देशमा ट्रेन्डिङ इस्यु धेरै छन्। म्याकुरीको इन्टरभ्यूले ट्रेन्डिङ पायो, मिलियन्स अफ भ्युज पछ्यायो। कृष्ण कँडेल दाजुको के हुँदैछ अनि वाइबा बहिनीको के छ, शर्मिला दोएको, शर्मिला श्रेष्ठ र शर्मिला वाइबा, यस्तै विषयमा अहिले सोसियल मिडिया बरालिएको छ। सपनामा उहाँलाई राजा वीरेन्द्रले बोलाउनु भयो अरे, त्यो भन्नुभयो मलाई। स्वर्गीय हेमविक्रम सिलवालजीको सम्झना दिनदिनै आइरहन्छ। I miss you so much भन्न चाहन्छु। हेमविक्रम सिलवालजीलाई आर्यघाटमा गएर अन्तिम विदाई गरेको पनि आज थाहै नपाई एक वर्ष पुगेछ। अलविदा हेमविक्रम सिलवालजी भनेर आदरणीय प्रेम कैदीजी, म लगायत यो स्टेजमा रहनुभएका धेरै महानुभावहरूले उहाँलाई दागबत्ती दिइरहेको बेला बेला अश्रुधारा चुहाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गरेर यो धरतीबाट बाध्यतावश विदाई गरेको पनि आज हेर्दा हेर्दै एक वर्ष बितेछ। बागमतीमा धेरै पानी बग्यो। यो बिचमा मैले त्यही ठाउँ जहाँ हेमविक्रम सिलवालजीको अन्तिम संस्कार गरिएको थियो, मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमज्यूलाई पनि अन्तिम विदाई त्यहीँबाट गरेको थिएँ। र मलाई लाग्छ हेमविक्रम सिलवालजी मेरो लागि अलिकति मित्र, थोरै दाजु या भाइ केही हुनुहुन्थ्यो। हामीले उमेर सोधेनौँ, साल त एउटै एउटै होला जस्तो मलाई लाग्छ। र उहाँसँग मेरो पहिलो भेट अलिकति खडजङ्गी पाराको भयो, किनभने सोसियल मिडियाले जुटाइदिएको भेट थियो। त्यसको निम्ति म श्रेय दिन चाहन्छु आदरणीय प्रेम कैदीज्यू, जो अन the way हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। धेरै कुरा नगरौँ। काजी हेमविक्रम सिलवालज्यू अत्यन्तै सार्थक जीवन बाँच्नुभयो, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्नुभयो। उहाँ के वादी हुनुहुन्थ्यो भन्ने कुरो मेरो धेरै कन्सर्नको विषय होइन, तर उहाँ पक्का देशभक्त हुनुहुन्थ्यो, राष्ट्रवादी हुनुहुन्थ्यो, यो कुरोमा कसैलाई डाउट छैन। उहाँले धेरै कुरा गुमाउनुभयो जिन्दगीमा, कतिको गुमाउनु भयो भन्ने कुरा त अहिले भाउजूले भन्नुहोला, तर उहाँले धेरै चिज पनि कमाउनु भएको रहेछ। हेर्नुहोस् त, कुनै स्वर्गीय मन्त्रीको स्मृति सभामा यति धेरै क्यामेरा रिपोर्टर्स क्लबमा आउँदैन। म विश्वास गर्छु यी क्यामेराहरू केवल त्यहाँ राखिएका मात्रै छैनन्, खिचिएका छन्। यहाँबाट खिचिएको भिडियो केवल खिचिँदैन मात्रै, हालिन्छ पनि। यो कुरामा म ढुक्क छु। त्यस कारणले गर्दा अब म तपाईँलाई के भनौँ, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमलाजीको सदाबहार चर्चा हुन्छ। देशमा ट्रेन्डिङ इस्यु धेरै छन्। म्याकुरीको इन्टरभ्यूले ट्रेन्डिङ पायो, मिलियन्स अफ भ्युज पछ्यायो। कृष्ण कँडेल दाजुको के हुँदैछ अनि वाइबा बहिनीको के छ, शर्मिला दोएको, शर्मिला श्रेष्ठ र शर्मिला वाइबा, यस्तै विषयमा अहिले सोसियल मिडिया बरालिएको छ। नन इस्युहरू इस्यु भएका छन्। मेरो लाइब्रेरीको शोभा बढाउने आदरणीय दिग्गज लेखक डाक्टर शास्त्र दत्त पन्तको किताबको विषयमा हामीले डिस्कोर्स गर्दैनौँ, हामी कम्फर्ट जोनमा जान्छौँ। विष्णु भट्टराईजीको इन्टरभ्यू जति भाइरल हुनुपर्छ त्यति हुँदैन। यहाँ मैले दिग्गज व्यक्तित्वहरू देखेको छु, आदरणीय किशोरी महतो, उहाँको पनि नेपालको समाजमा ठुलो योगदान छ। तपाईँ पत्रकार मित्रहरू, मलाई थाहा छ तपाईँहरू कुनै काण्डवाला होइन, काण्ड प्रकाण्डको विषयमा तपाईँलाई मतलब छैन। मलाई एउटा भनाइ याद आउँछ, हर हमेसा मैले त्यो कुरालाई आफ्नो जीवनको मार्गदर्शन बनाएको छु। भगवानको निगाह हो, आयो टप्प टिप्यो मिति पुग्यो, टारे र टरिन्न त्यो। हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलजीले नीति शतकमा यत्तिकै यो कुरा भन्नुभएको छैन। मान्छेको जीवन त कहिले जाने हो कहिले आउने हो हाम्रो बसमा छँदै छैन। पृथ्वीमा तपाईँ एउटा असाइनमेन्ट सहित आउनुहुन्छ। सायद हेमविक्रम सिलवालजीले धेरै ठुलो अपमान बोध गर्नुभयो, पीडा खप्नुभयो। उहाँको त्यो अस्वाभाविक मृत्युवरण थियो र उहाँ किन त्यसरी यो धरतीबाट विदाई हुने अप्रिय निर्णय लिनुभयो भन्ने विषयमा मैले धेरै व्याख्या विश्लेषण गर्नु छैन। उहाँले जसलाई धरोहर मान्नुभयो, जसलाई उहाँले महान प्रतीकको रूपमा हर हमेसा आरती उतारिरहनुभयो, उहाँ समक्ष उहाँले इष्ट देवता मानेको राजा ज्ञानेन्द्रसम्म उहाँलाई पहुँच नदिने ती कुशलीहरू जो उहाँको आत्महत्याको कारण बनेका थिए भनेर हामीले बुझेका छौँ। खैर, यो विषयमा म धेरै भन्न चाहन्न। उहाँले आत्महत्या गर्नुभन्दा केही समय अगाडि मेरो भेट भएको थियो। अनौठो कुरा गर्नुभयो। भण्डारखालमा पिएनपी मिडियाको साथी यही हुनुहुन्छ, भण्डारखालमा भेट भयो र उहाँसँग चिया खाइयो। मैले त्यसरी कहिले पनि उहाँसँग धेरै कुराकानी गरेको थिइनँ। त्यो दिन घन्टौँ कुरा भयो, धेरै कुरा भयो।
उहाँले के भन्नुभयो भने, पुण्यजी तपाईँलाई मान्छेले चिन्न बाँकी छ, तपाईँ अर्कै खालको व्यक्तित्व हो, तपाईँलाई गलत ढङ्गले चिनिरहेका छन् भन्नुभयो। सायद मलाई घचघचाउनको निम्ति, चिड थम्याउनको निम्ति उद्घोषक महोदय पनि पछाडि आउनुभएको छ। म जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने टाइपको वेदान्ती बहसको सोख पाल्दिनँ। उहाँले बडो अनौठो कुरा गर्नुभयो। सपनामा उहाँलाई राजा वीरेन्द्रले बोलाउनु भयो अरे, त्यो भन्नुभयो मलाई। आजसम्म मैले कुनै पनि मिडियामा यो कुरा गरेको छैन। मैले यसलाई कुन अर्थमा लिएँ भने उहाँ चरम राजभक्त हुनुहुन्थ्यो, त्यसकारण उहाँको आस्थाको प्रतीकको रूपमा रहनुभएका स्वर्गीय राजा वीरेन्द्रले सायद उहाँलाई बोलाएको, त्यो खालको उहाँको एउटा सुसुप्त इच्छा, त्यो अन्तस्करणमा रहेको इच्छा सायद सपना मार्फत पुरा भयो। सिगमन्ड फ्रायडको भाषामा भन्नुपर्दा अवचेतन मनस्थितिको जुन ढङ्गको चेतना छ, त्यो चेतना स्वप्न मार्फत प्रकट भयो भनेर यसरी मैले के हेरेको थिएँ। एक हप्ताभित्र साँच्चै राजा वीरेन्द्र सायद स्वर्गमा हुनुहुन्छ होला, उहाँ पनि स्वर्गवासी हुनुभयो। यो अनौठो कुरो हाम्रो परम्परामा एउटा चलन छ, हाम्रो गाउँघरतिर भन्छन्, जब पितृले बोलाउँछन्, जब स्वर्गीय व्यक्तिले तान्छन् म कहाँ आऊ भन्छन्, तब त्यसको आयु पुगेको मान्नुपर्छ। अर्को संयोग पनि छ, त्यहाँ भण्डारखाल नजिकै इटाटोल भन्ने ठाउँमा दुई चारजना स्वनामधन्य ज्योतिषीहरू हुनुहुन्छ। संयोगले मेरो कुण्डली उहाँहरूले हेर्नुभयो। अब यो मेरो कुण्डलीमा के छ भन्ने कुरा नभनौँ, कुण्डली हेर्नेले के भन्नुभयो भने आयु लामो छ, त्यसकारण पुण्यजी तपाईँलाई जे हुनु छ त्यो ढिलै हुन्छ, 50को वरिपरि हुन्छ भनेर भन्नुभएको थियो। अब के हुन्छ थाहा छैन, इलाममा चुनाव पनि नजिकै रहेछ। हेमविक्रम सिलवालजीले आज भाउजूलाई पनि साक्षी राखेर भन्छु, अनौठो लाग्यो उहाँसँग मेरो यो कुरा हुँदा, ठिक छ मेरो जन्ममिति र समय तपाईँलाई टिपाइदिन्छु, गएर हेरिदिउँ न भन्नुभयो। एउटा साँचो कुरा तपाईँहरूलाई बताउनुपर्छ। जब कुण्डली हेर्नुभयो, हेमविक्रमजीलाई माया गर्ने एकजना ज्योतिषी महोदय जसको आस्था हेमविक्रम सिलवालजीसँगै मिल्छ, उहाँ बडो निराश हुनुभयो, आयुमा सङ्कट छ त भन्नुभयो। आज म यो दोस्रो रहस्य पनि खोल्दैछु। एउटा रहस्य मैले अघि नै तपाईँलाई भनिसकेँ, स्वर्गीय राजा वीरेन्द्रले मलाई बोलाउनु भयो भनेर उहाँले भन्नुभयो। दोस्रो कुरो, उहाँको आयुमा अलिकति सङ्कट हुनसक्छ, केही पूजाआजा गर्ने कि भन्नुभयो। मैले वास्तवमा एउटा ठुलो भुल गरेँ, यो कुरा उहाँलाई मैले टेलिफोनमा बताउन सकिनँ। अनि यिनै यिनै सम्झनाको पोको पन्त्रो फुकाउँदै म के भन्न चाहन्छु भने, स्वर्गीय हेमविक्रम सिलवाल जति बाँच्नुभयो सार्थक जीवन बाँच्नुभयो। एउटा कुरा तपाईँहरूलाई सम्झना गरौँ, मान्छे कति बाँच्छ भन्ने कुरो महत्त्वपूर्ण होइन, कति सार्थक र प्रभावकारी बाँच्छ भन्ने कुरो बहुत महत्त्वपूर्ण छ। पृथ्वी त हाम्रो डेरा जस्तो हो, के घर के डेरा, यो भगवानले हामीलाई केही समयको निम्ति कर्म गर्न पठाइदिएको एउटा थलो हो। एउटा भिसा र पासपोर्ट सहित हामी यहाँ आएका छौँ। जुन दिन हाम्रो मिति पुग्छ, एलन मस्क वा बिल गेट्सले अरबौँ डलर हामी पे गर्छौँ भने पनि यमदूतहरूले मान्नेवाला छैनन्। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न थियो। यो कुरा हामी सबैले बुझेका छौँ। जन्मिएको मान्छे मर्छ नै, यो शाश्वत सत्य हो। र अन्तिममा म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने, the price of inequality र एरिया अफ डार्कनेसका लेखक भीएस नायपाल दुवैको एउटा साझा निष्कर्ष, कहिलेकाहीँ अद्भुत कुरा हुँदो रहेछ। The price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिज र भीएस नायपाल, जसले एरिया अफ डार्कनेस जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, एकजनाले अर्थशास्त्रको निम्ति नोबल पुरस्कार पाउनु भएको छ, अर्कोले साहित्यको निम्ति नोबल पुरस्कार पाउनु भएको छ। उहाँहरूले भाषा एउटै नभए पनि भाव त्यही प्रकट गर्नुभएको छ। खास गरी भन्ने हो भने अर्नेस्टो हेमिङवेको आत्महत्याको विषयलाई लिएर उहाँहरूले के टिक्का टिप्पणी गर्नुभएको थियो भने, शैतानको जस्तो लामो आयु भएर पृथ्वीमा खान र त्यसपछि केही मोजमस्ती गर्नको निम्ति जन्मिएका मान्छेहरूको जिन्दगी सार्थक होइन। तपाईँहरू हेर्नुहोस्, अर्नेस्टो हेमिङवे छोटो बाँच्नुभयो तर शक्तिशाली ढङ्गले पृथ्वीमा रहनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटा, राजा महेन्द्र अथवा विलक्षण व्यक्तिहरू, शङ्कराचार्यको पनि आयु लामो भएन। मैले हेमविक्रम सिलवालजीलाई उहाँसँग तुलना गर्न खोजेको होइन, उहाँ व्यवहारिक मान्छे हुनुहुन्थ्यो। हेमविक्रम दाजु, तपाईँको आत्मा यदि यहीँ वरिपरि बसिरहेको छ, सुनिरहेको छ भने हाम्रो एउटा गुनासो त हुन्छ, हामीलाई चटक्कै माया मारेर भाउजूलाई विधवा बनाएर तपाईँले किन यो निर्दयी फैसला लिनुभयो? यो पृथ्वीबाट कहिल्यै नफर्किने गरी किन टाटा बाई बाई गरेर स्वर्गवासी हुनुभयो दाजु? तपाईँका यादहरू आज पनि छरपष्ट छन्। तपाईँसँग गरेका ती नोकझोकका दिनहरू सम्झेर म स्टिफेन हकिङले परिकल्पना गरेको त्यही टाइम मेसिनमा बस्न बाध्य हुन्छु र 2074 सालमा फर्किन्छु। कति मिठा दिनहरू थिए। तपाईँसँग मेरो अन्तिम इन्टरभ्यू भोजन गृहमा भएको मलाई आज पनि सम्झना छ। म यो धेरै भूमिका नबाँधौँ। हजारौँ हेमविक्रम सिलवालहरू आज आत्महत्याको डिलमा पुगेका हुन सक्छन्। बचाउँ, उहाँहरूलाई बचाउनु पर्छ। फ्रस्ट्रेसनमा जानु हुँदैन, डिप्रेसनमा जानु हुँदैन। एकजना टिकटकमा सक्रिय भएको अमेरिकामा बस्ने नेपाली भाषी भोटनिज मूलको भाइ रोशन ब्रान्ड भनेर चिनिने रोशन विष्टजीले बिहानै सुसाइड गर्नुभयो भन्ने खबर पाएँ। बडो नमिठो लाग्यो। सुकेको हाँगामा बसेर कागले रुखो स्वरमा का का गरिरहेको थियो। त्यो अपसकुन बेलुका बिरालोहरू पनि रोइरहेका थिए। केही न केही अपसकुन हुन्छ, अलक्षण हुन्छ जस्तो लागेको थियो। यस्तै समाचार सुन्नु पर्यो। मान्छे जन्मिएपछि मर्छ, तर ऊ देश र जनताको निम्ति इमान्दार भएर बाँच्नुपर्छ। हेमविक्रम सिलवालजीले मलाई भनेअनुसार उहाँले करोडौँ रुपियाँ यो देशको लागि, राष्ट्रियताको लागि सक्नु। उहाँको धेरैले धेरै पैसा खाइदिए, ती नर्क खस्टको लागि लायक जस्ता गोटु हेलभन्दा पनि फरक पर्दैन। उनीहरू आज हेमविक्रम सिलवालजीलाई कसरी सम्झना गरिरहेका छन्। भ्याम्पायरले जस्तो हेमविक्रम सिलवालको रगत चुस्नेहरूले एउटा कुरा नोट गरे हुन्छ, उनीहरूले कहिल्यै शान्ति पाउने छैनन्। अन्तिममा उहाँको आत्माको शान्तिको कामना फेरि एकचोटि गर्दै उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्दै आज पनि उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना प्रकट गर्दै यो म्याकुरीवाला अनि त्यसपछि यो कति लाखे काण्ड अनि यो अनेक खालका फन्डाहरूको अन्डा कोरालेर त्यसको अमलेट खाने होइन कि इस्युमा, राष्ट्रिय विषयमा, खास विषयमा हाम्रा क्यामेराहरू व्यस्त रहन्। म यही शुभकामना दिन चाहन्छु र यति भन्दै हेमविक्रम सिलवालजीको यदि पुनर्जन्म हुन्छ भने यही हिमवत खण्ड, यही पावन पवित्र पाशुपत क्षेत्र, यो बुद्ध भूमि, यो शान्ति भूमि, यो महान वैदिक सनातनी भूमिमा एउटा अमर देशभक्तको रूपमा होस् र अब जन्मिँदा उहाँ 100 वर्ष आयु लिएर जन्मिनुहोस्, म यही भन्न चाहन्छु। हस्त म पुण्य गौतम पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु र यहाँ कुनै पनि भाषणबाजले मन रन्काउने र दिमाग थर्काउने कामले देशको परिवर्तन हुँदैन। सम्पूर्ण देशभक्तहरू हातमा हात काँधमा काँध मिलाएर सबै वाद र विचारभन्दा माथि उठेर नेपालवाद अपनाएर यो देश रहनुपर्छ, नेसन फर्स्ट हुनुपर्छ। त्यसपछि हामी तन्त्रमा कुरा गरौँला, मन्त्रमा कुरा गरौँला भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु र हरेक देशभक्तप्रति मेरो पनि सोलिडारिटी व्यक्त गर्न चाहन्छु। र हेमविक्रम सिलवालजी, तपाईँप्रति फेरि पनि भावपूर्ण श्रद्धासुमन म यही भन्दै बिदा हुन्छु। हस्त नमस्ते।
मुरी मुरी धन्यवाद।